हेलो एभ्रिवान, सबैजनालाई जय मसीह, गुड मर्निङ। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ भनेर। म चाहिँ आफ्नो गाउँदेखि फेरि पनि बेङ्गलोर आइसकेको छु। आज चाहिँ 4 दिन भइसक्यो आएको। अनि अब सन्डे हो है, तपाईँलाई थाहै छ। फेरि पनि स्टार्ट हुनेछ मेरो भ्लग। तपाईँहरूले पनि माया गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद छ। अनि म चाहिँ खाना बनाउँदैछु, तपाईँहरू पनि उठ्नुहोस् है, ढिलो हुन्छ है। आफ्नो ड्युटी अनि आफ्नो व्यवहारहरू यताउता गर्नको लागि ढिलो होला, उठ्नुहोस् ल। ओ साथीहरू, तपाईँहरू के गर्नुहुँदैछ? अनि म चाहिँ चर्च आइपुगेको छु। कोही पनि आएको रहेन रहेछ, म चाहिँ यहाँ बसिरहेको छु साथीहरू। जय मसीह दिदी।
जय मसीह।
आमा, धेरै दिनको बादमा भेट भयो नि। एक महिना भयो।
एक महिना सन्चै छु।
हुन्छ नि? दाजु आउनु भएन?
नाइ, आज आउनु भएन, उहाँ चाहिँ ड्युटीमा बस्नुभयो।
ड्युटीमा हुनुहुन्छ? ए, हुन्छ, परमेश्वरले धेरै आशिष दिनुभएको होस्। तर धेरै खुसी लागिरहेछ, अगाडि बढ्नु हुँदैछ।
हजुर, हजुर, धन्यवाद छ हजुरलाई।
उहाँ हेर्नु न, मेरो साथी पनि आइपुग्नु भएछ।
मान्छेहरू त एकदम बढिया, एकदम राम्रो।
कस्तो हुनुहुन्छ?
अनि
यहाँ हेर्नु न, मोटाएर म पनि। जय मसीह, कस्तो हुनुहुन्छ? ठिकै हुनुहुन्छ? दिदी, कस्तो हुनुहुन्छ?
ठिक छु त, धेरै दिन पछि भेट भएको, खुसी लाग्यो।
खुसी लाग्यो दिदी। जय मसीह, कस्तो हुनुहुन्छ? ठिकै हुनुहुन्छ? म पनि ठिकै छु, सबै ठिकै छ। जय मसीह, कस्तो हुनुहुन्छ? उहाँहरू चाहिँ बहिनी। जय मसीह नानी। जय मसीह। जय मसीह भेनाजु, कस्तो हुनुहुन्छ तपाईँ? तपाईँ? ठिकै छु म पनि। जय मसीह, कस्तो हुनुहुन्छ?
एकदम
बाबासे।
सुरु गर्न लागेका छौँ। परमेश्वरलाई महिमा भएको होस्।
परमेश्वरको आशिषले गर्दा मेरो प्रार्थना परमेश्वरले सुन्नुभएको छ। हजुरहरूको प्रार्थना अहिले निको भएको छ। सबै बिमारहरूबाट मैले छुटकारा पाएको छु।
जय मसीह।
त्यो त्यतिको त म छुइनँ होला, त्यो हुनु नहुनुमा। अनि सबै कुरो परमेश्वरलाई थाहा छ। तरै पनि यो समय चाहिँ मैले अहिले घरि बाहिर छु। मैले अस्तिको हप्ता मेरो लिने खेलाडी सबै थोकमा आत्मा संयमी हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यो गर्दछ। आज साँच्चै नै त्यहाँनिर भाइरल हुनको लागि, उनीहरू एकदम चर्चित हुनको लागि यो काम गरिरहेको थियो नि त। अनि त्यस कारणले गर्दाखेरि तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। आज परमेश्वरमा त्यो छोरीको आत्मा बचाउनको लागि चाहिँ हामीले यो कोसिस गरिरहेको थियौँ। त्यसले गर्दाखेरि चाहिँ अफकोर्स हामी चाहिँ दुईतर्फ हात लाउन सक्दैनौँ अथवा दुईटा टेबलबाट हामी खाना खान सक्दैनौँ। अलग्गै छुट्याएको जातिहरू हामी हौँ। परमेश्वरले चुन्नुभएको जातिहरू हामी हौँ। यस कारणले गर्दाखेरि के तपाईँ आफ्नो जीवनमा
महिमा भएको होस्। हामी चाहिँ जाँदैछौँ फेरि पनि। यहाँनिर दादाले पुऱ्याइदिनु हुँदैछ, भाइले भनौँ न, पुऱ्याइदिनु हुँदैछ। म चाहिँ चर्च सकेर जाँदैछु साथीहरू। अनि परमेश्वरलाई महिमा भएको होस्। आज धेरै राम्रो मिठो वचन दिदीले दिनुभयो। God bless you दिदीलाई। हेलो एभ्रिवान, म चाहिँ चर्चदेखि आइसकेँ। अनि परमेश्वरलाई महिमा भएको होस्। अनि हाम्रो बिना दिदीलाई पनि धेरै धेरै धन्यवाद छ। अनि उहाँले आज मिठो वचन दिनुभएको छ। अनि परमेश्वरको वचन जहिले पनि मिठो अनि सत्य अनि राम्रो हुन्छ, होइन? अनि उहाँले चाहिँ साँच्चै नै धेरै राम्रो वचनहरू दिनुहुन्छ। अनि परमेश्वरले धेरै आशिष दिनुभएको होस् उहाँलाई। अनि साथै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यसरी प्रार्थनामा याद गरिदिनु भयो। आज फेरि पनि मण्डली परिवारसँग यसरी सेवकाई गर्नु पाउँदा धेरै खुसी लागेको छ। अनि आजको लागि यति नै साथीहरू, अर्को भ्लगमा भेटौँ ल। Bye bye.